मोडल देखाएको छ। एउटा चाहिँ यस्तो, एउटा चाहिँ यस्तो है, यो टाइलै टाइलको घर है, बिचमा यस्तो हो। अनि एउटा चाहिँ यो खरको घर, तर टायल लागेको क्या, यो दुईवटा घरका मोडल छ है यो। बल्ल यहाँ बसी बल्ल मलाई थाहा भयो कि यो एउटा बुटिक गार्डनमा छिरेको रहेछु अहिले म। यसले चाहिँ अब जापानिज संस्कृति झल्काउने यी बच्चालाई चाहिँ खन्न सिकाइराखेको छ है हजुरआमाहरूले। अनि बेल्चा छ, खन्ने खन्ती छ, यिनीहरू आएर चाहिँ अब बच्चाहरूलाई चाहिँ यसरी सिकाउँछ, माटोमा खेल्न सिकाउँछ। अनि यसले एउटा टुरिज्म स्पोट मात्रै नभएर होइन, यहाँको संस्कृति, यहाँको संस्कार होइन, यहाँको परम्परा अनि यहाँको अब जापानको इतिहास बताउँछ है। गुड मर्निङ। र आज म तपाईँहरूलाई एउटा यस्तो ठाउँमा आइराखेको छु, हेरौँ के रहेछ। अगाडि गेट कतै छैन अब है, टिकट काट्नुपर्ने कि के त्यो थाहा भएन। त्यत्तिकै म यता पछाडिबाट छिरेको छु, पक्कै टिकट काट्नु पर्थ्यो भने अब टिकटको व्यवस्था हुन्थ्यो होला होइन, त्यस्तो छैन। यो सानो गार्डन रहेछ है। यो गार्डनमा के के छ त एक हिसाबले अब त्यो हेर्ने विचारमा छु है म। यहाँ अब ट्याक्क लगाएर यहाँ ऊ लगाइराखेको रहेछ है, के भने यो सकरखण्ड लगाएको रहेछ है। त्यो माथि चाहिँ हल्का अर्को फुल होला पक्कै पनि, त्यो अर्को फुल जस्तो लागिरहेछ। यो खानेकुरो होइन, यो चाहिँ सकरखण्ड है। अनि यहाँ बिचमा चाहिँ अब साग केही लगाइराखेको छ होइन, यो सागहरू हो केही त्यो पारीसम्म लगाएको छ। अनि त्यसपछि गएर यहाँ अब खुर्सानीहरू, भेडे खुर्सानी भन्छन्, त्यो खुर्सानीहरूको बगैँचा रहेछ। अगाडि गाजर र यो पिँडालुहरू। अनि त्यसपछि गएर यहाँ अब यो खुर्सानी त अब लटरम्मै फलेको छ। एउटा सानो कृषि फर्म जस्तो लाग्यो है मलाई यसो हेर्दाखेरि होइन यो। अनि अगाडि पिँडालु त त्यो भयो होइन, अनि त्यो प्याज भयो होइन, अनि यो चाहिँ अदुवा रहेछ है। र त्यहाँ खुर्सानीहरू पनि एकदम लटरम्म फलिराखेको छ। यो यसलाई बेसल भन्छ है, यो सानो यसलाई बेसल भन्छ। यसको अब नेपालमा हामी बामरी भन्छौँ होइन, जापानमा बेसल, इङ्ग्लिसमा बेसल हो कि के भन्छ। अनि यसलाई चाहिँ पनि खान्छन् है, अचार सचार बनाएर यसको सस बनाएर खाने गर्छन् होइन। अनि त्यसपछि गएर अब यहाँ हामी यो सकरखण्ड, यो भट्टमास पनि लटरम्मै फलेको छ अहिले, भट्टमासको सिजन होला सायद होइन, यो भट्टमास हो, यो लटरम्म फलेको। त्यहाँ पनि अर्को के सेमी भन्छ है, सेमी भन्छ नै, सेमी हो है, सेमी भयो। अनि यहाँ एकदम आधुनिक तरिकाले खेतीपाती गरिरहेको छ। यहाँ स्ट्रबेरी छ सानसानो, ए अहिले सायद पछि फल्छ होला। यो स्ट्रबेरी भयो होइन, निकै नै छ अदुवा स्ट्रबेरी होइन। त्यसपछि यहाँ प्याज भयो। त्यसपछि अनि यता चाहिँ यो यसले जोत्ने अब खन्ने काम गरिरहेको हुन्छ, यो ट्र्याक्टर भयो है। अब सानो फर्म छ, अब हाम्रो घरबारी जतिको छ क्या, ल हाम्रो घरबारी जतिमा घर मन्दिरको पाटो जति छ है, एरिया चाहिँ ठुलो छैन मानिले होइन। तर यहाँ बहुत विविध छ क्या खेतीपाती चाहिँ। अब एक हिसाबले खेतीपातीमा बहुत विविधता छ। यहाँ के लौका होला सायद है, लौकी हुनुपर्छ यो। अनि लौका नै यसलाई के पिँडालु के यार यो के भन्छ, यस्तो सानो सानो ठुलो ठुलो बुटो हुँदो रहेछ है। यो मजाले फलिराखेको छ है यो पनि। अनि त्यो चाहिँ खुर्सानी भयो है, खनिच। अनि त्यसपछि गएर अब यहाँ चाहिँ यस्तो मजाले फलिरहेछ है। यो अब फर्म हो, नदीको किनारमा भएको हो। अनि त्यसपछि गएर यो के हो त नि? यो पक्कै पनि सेमी जस्तो छ है, सेमीको झाल जस्तो। यो खेतीपातीहरूको सानो फर्म रहेछ है। यो भयो। अनि यता माथि चाहिँ खादहरू राखेको छ। अनि यहाँ घुम्न आइराख्नु भएको छ यताउताबाट यहाँ बाजे बोजूहरू है। अनि यता चाहिँ गुरिल्लाहरू भयो, धेरै चाहिँ छ। यही सामानहरू प्याकेजिङ भइराखेको छ है। यसरी यो स्टाफहरू हुन्छ, सामान प्याकिङ गरेर पठाउने तयारी भइराखेको छ है। यो भयो। यो फर्म चाहिँ अब यो सामानहरू पनि यही प्याकिङ हुँदो रहेछ है। यहाँ त प्याकिङ गर्ने अनि त्यसपछि गएर निर्यात गर्ने। यस्तो गजबको फर्म चाहिँ म जापानमा आएदेखि सबै सायद गाउँतिर भए त थाहा हुन्थ्यो होला है, तर सिटीमा चाहिँ यो फर्स्टचोटि देखेँ है यस्तो गजबको फर्म है। ओ त्यहाँ चाहिँ प्याज छ है, त्यो टोटल्ली प्याज हो है। अनि यसभित्र के लगाएको छ त्यो थाहा भएन। यो त सेमी रहेछ, यति ठुल्ठुलो सेमी रहेछ क्या, कति ठुल्ठुलो फलेको है। अनि यहाँभित्रहरू चाहिँ अब यो बिउहरू राखेको रहेछ होइन, बिउहरू राखिराखेको छ। यसलाई चाहिँ जुकुनी भन्छ क्या यार, यसो हेर्दा जुकुनी जस्तो लाग्यो, यो जुकुनीको बुट हो कि जस्तो। अनि यो अब यसरी ऊहरू झारपातहरू लिएर यहाँ फाल्छ नि, अब यसलाई चाहिँ कम्पोस्ट मल बनाउँछ क्या। अब पात पतङ्गहरू गट्याङ गुटुङ हाल्ने अनि यसलाई चाहिँ कम्पोस्ट मल बनाउने। भट्टमासको बिचमा फेरि अब अदुवा धेरै नै लगाएको छ। अनि सेमीहरू छन्। यो मसँग त्यहाँ अगाडि अब भेन्डा पनि छ है, निकै नै विविधता। ओ त्यो चाहिँ धान रहेछ यार, टोटल्ली धान चाहिँ अब पाकेर उ गरिसक्यो अरे। अनि यो चाहिँ के हो थाहा भएन होइन, सागपात के फलफुल के फुलहरू के होला है, गाजर साजर अनेक हुन्छन्, हामीले नचिनेको सामानहरू पनि अनेक भइराखेको हुन्छ। कति चिज त अब नदेखेको चिज पनि होला सायद, ठुलो भएपछि यो सुपाहरूमा त पाउँछ सुपर मार्केटहरूमा होइन, अन्त नदेखेको सामानहरू पनि होला सायद। एकजना उहाँ काम गरिरहनु भएको छ है त्यहाँ। यस्तो गजबले मल्चिङ, यसलाई मल्चिङ भन्छ, मल्चिङ प्रविधिमा काम गरिरहेको छ। यहाँ भेन्टाहरू भयो। अनि सर लगाएर यसलाई के गर्छ भन्दा यिनी छ, यिनीहरूले चाहिँ ढाकिदिन्छ है पछि। अनि सागहरू पक्कै पनि सागहरू, सोनी लेटसहरू यिनी केही होला है। यो भयो। अनि यता गाजरहरू जस्तो छ, यो पक्कै पनि यहाँ धान चाहिँ लटरम्म फलिराखेको छ है। यहाँ स्टाफै 10-15 जना त स्टाफ छ क्या, प्याकेजिङमा छ। अनि त्यो चाहिँ अब एउटा चुलो है, फाट ओभन भन्ने, फर्त ओभन भन्ने लेखेको छ, यहाँ चुलो हो है त्यो। अनि यहाँ यो चाहिँ यसो हेर्दा अङ्गुर जस्तो लाग्यो यार, के हो, निकै नै लटरम्म फलाएको छ यार। ए यहाँ फुलहरू भयो है। ए यो अङ्गुर हो, अँ अङ्गुर हो यार, मेरो ख्यालमा यो अङ्गुरै हो। यति धेरै फलेको छ कि, कति हो कति फलेको छ, अङ्गुर रहेछ होइन, यो ड्रममा फलिराखेको छ। अनि त्यसपछि यहाँ फलहरू छन्। यो के फल हो थाहा भएन। यो चाहिँ ओलिभको बुट्टा चाहिँ यस्तो हुन्छ है, खैरो पात है। ओलिभ हामीले तेलदेखि कति धेरै हामी नेपालीहरू त ओलिभको त्यति प्रयोग गर्दैन है, सलादहरूको लागि यो ओलिभ प्रयोग हुन्छ। अनि यहाँ पनि अङ्गुर छ है, अङ्गुरको गार्डन हो यो। मजाले यसको तल बस्नु मिल्छ, कुर्ची राखिदिएको छ र यसले शीतलता प्रदान गर्छ। प्लस कति धेरै फलेको छ कि, सानो अङ्गुर रहेछ, अत्याधिक मात्रामा फलिराखेको छ। त्यहाँ अब स्याउ छ, स्याउ पनि फलिराखेको अवस्था छ होइन। अनि यता यता देखाउँछु म तपाईँहरूलाई। अनि यो सानो हाम्रो साधारण घर मुनिको चाहिँ खरबारी हुन्छ, खरबारी नै अरे एउटा घर मुनिको बारी जतिको एरियामा चाहिँ कति धेरै चिज लगाएको छ भने। अनि यहाँ धान खेती, धान चाहिँ मजाले पाकेको पकाएर गरेको छ नि, एउटा चाहिँ अब फल्दैछ अझै पनि यो धान, के धान हो थाहा भएन है। जापानको चामल चाहिँ संसारकै उत्कृष्ट चामलमा गनिन्छ है। यिनीहरू पाक्नेदेखि लिएर लगाउने होइन, अनेक चिजहरूलाई यसो टाइमिङ चाहिँ उगाइराखेका हुन्छन् होइन। एकदम व्यवस्थित ढङ्गले गरेका हुन्छन् क्या खेतीपाती। यो यतिखेर काट्ने, यतिखेर मल हाल्ने, यतिखेर पकाउने होइन, यतिखेर लाउने, सबै सिस्टमिक पाराले गरिराखेका हुन्छन् होइन। अनि यहाँ अत्याधिक मात्रामा जापानिजहरू छन् यहाँ, किनकि अब यहाँ एउटा सानो खोल्सो, पानी बग्ने खोल्सो जस्तो पनि बनाएको रहेछ। ऊ त्यहाँ ऊ पाके लटरम्म पाकिरहेको छ, त्यसलाई उमे भन्छ, उमे नै ऊ भन्छ के अरे हलुवा बेत, नेपालीमा हलुवा बेत भन्छ होइन, हलुवा बेतहरू छ। अनि त्यसपछि गएर यहाँ मजाले यस्तो रातो फुल फुलिराखेको छ। अनि त्यसपछि गएर यता पनि सानो गार्डन छ। धेरै गरेर यता बुढाबुढी एट्र्याक्सन भइरहेको छ यता है। यो सकरखण्ड रहेछ है, सकरखण्ड भयो। अधिकांश मल्चिङ प्रविधि नै प्रयोग गरिरहेको हुन्छ यिनीहरूले, ट्याक्क मल्चिङ गर्ने अनि त्यसपछि लाउने। यो चाहिँ पिँडालु भयो होइन। अनि यो फुलहरू रङ्गीचङ्गी फुलहरू फुलिराखेको छ। र यहाँ स्कुलले सानो नानी बाबुहरू आएर चाहिँ यहाँ यसरी खेतीपाती कसरी लाउने भनेर उनीहरू चाहिँ सिक्दै गरेका छन् है। यो उनीहरू खन्ने लाउने अनि गरिरहेका छन्। यहाँ चाहिँ सकरखण्ड खनिराखेको छ है, सकरखण्ड खनिराखेको छ है। बच्चाहरूलाई चाहिँ सिकाउँछ क्या, माटोमा चाहिँ खेल्नुपर्छ, माटोमा खेलेपछि मानसिक वृद्धि हुन्छ भन्ने चाहिँ सोच छ होइन। त्यसले गर्दा यिनीहरूले माटोमा खेलाउन ल्याइराखेको छ होइन। यहाँ प्याज पनि अत्याधिक छ, त्यहाँ सुन्तलाहरू भयो है। यो अनार भयो है। यो अब पुरानो जापानको पुरानो घर हेर्नुहोस् यस्तो हुन्छ है, खरले छाएको है, ट्याक्क पुरानो घरहरूको डिजाइन रहेछ। यो पुरानो घरको डिजाइन हो। अब यहाँ धान खेती गर्ने, त्यस्तो टेबलमा चाहिँ यसरी सजाएको फलफुलहरू सजाएर राख्ने होइन, यस्तो खालको त्यहाँ आएर चुलोहरू है। अन्त बुटिक गार्डन रहेछ त्यो हिसाबले भनौँ भने यो बुटिक गार्डन। अनि यो चाहिँ यो हलुवा बेत यस्तो गरिरहेको छ। 58:12 यहाँ टाइम पनि लेखिरहेको छ है, यो जापानी टाइम हो, त्यो मलाई त्यति थाहा हुँदैन। अनि यस्तो यस्तो हुन्छ है यसभित्र भनेर देखाएको छ है। त्यो टोइलेटहरू त्यस्तो हुने होइन, अनि बस्ने त्यहाँ भाँडाकुँडा हुने, खाना पकाउने, नेपालीको जस्तै चुलो है। यो एउटा यो बुटिक गार्डन भन्न मिल्छ है यसलाई, जस्तो यो जापानी संस्कृति झल्काउने खालको गार्डन रहेछ। जस्तो यहाँ टोटल्ली नेपाली स्टाइलको, हामीहरूको खरको छाना हुन्थ्यो नि त पहिला, सेम त्यस्तै छ। तल टायल छ होइन, यो काठले बनेको वरिपरि यो बरन्डासितको घर जापानी स्टाइलको। अनि यहाँ बाँसको चाहिँ यिनीहरूले पनि अब निकै नै प्रयोग गरेर हुन्छन् है। अनि ल आज यहाँ घुम्दै घुम्दै एउटा बुटिक गार्डनमा आइएछ, किचन तोरे ताते ए यो जस जापानको एउटा बुटिक गार्डन, एउटा संस्कृति जो आज संसारको सबैभन्दा उत्कृष्ट कन्ट्री गनिएको छ, तैपनि उनीहरूले आफ्नो संस्कार आफ्नो संस्कृतिलाई यसरी जोगाइराखेका छन्। यिनीहरूलाई चाहिँ अब यसरी खन्ने यसरी निकाल्ने भनेर नानी बाबुहरूलाई चाहिँ सिकाइराखेको अवस्था छ। यो के फल हो जो म नेपालमा पाउँदैन, त्यसले गर्दा थाहा भएन। अनि यहाँ यो चाहिँ कुरिलो है, कुरिलो पनि लगाएको रहेछ। यहाँ बाह्रै मासै कुरिलो पाउँछ जापानमा, त्यो त विशेषता है। एउटा ल दुईवटा घरको मोडल देखाएको छ, एउटा चाहिँ यस्तो ए एउटा चाहिँ यस्तो है, यो टाइलै टाइलको घर है, बिचमा यस्तो हो। अनि एउटा चाहिँ यो खरको घर, तर टायर लागेको क्या, यो दुईवटा घरका मोडल छ है यो। बल्ल यहाँ बसी बल्ल मलाई थाहा भयो कि यो एउटा बुटिक गार्डनमा छिरेको रहेछु अहिले म। यसले चाहिँ अब जापानिज संस्कृति झल्काउने यी बच्चालाई चाहिँ खन्न सिकाइराखेको छ है हजुरआमाहरूले। अनि बेल्चा छ, खन्ने खन्ती छ, यिनीहरू आएर चाहिँ अब बच्चाहरूलाई चाहिँ यसरी सिकाउँछ, माटोमा खेल्न सिकाउँछ। अनि यसले एउटा टुरिज्म स्पोट मात्रै नभएर होइन, यहाँको संस्कृति, यहाँको संस्कार होइन, यहाँको परम्परा अनि यहाँको अब जापानको इतिहास बताउँछ है यस्ता बुटिक घरहरूले। र यिनीहरू हुनुपर्छ है। आफ्नो मान्छेलाई अब हेर्न त पऱ्यो नि त, कस्तो रहेछ, कस्तो सङ्घर्ष गरेको रहेछ, कसरी चाहिँ अब यहाँसम्म पुगेको रहेछ भन्ने है। अनि त्यसपछि आएर यहाँ चाहिँ सानो सुन्तला मुन्तला यसलाई के भन्छ होइन, लटरम्म फलेको छ क्या। यो भयो। अनि यता दायाँ बायाँ यो सुन्तला खेतीहरू लगायत यो गुलाबहरू पनि अनेकौँ थर थरीका गुलाबहरू रोपिराखेको अवस्था छ। यहाँ एउटा सानो भमरा पनि छ है, भमरा उडिराखेको छ। र जस एउटा सुनमा सुगन्ध थप्ने काम गरिरहेको छ यसले है। यस्ता एउटा रिसोर्ट भन्नुपर्छ है, बुटिक रिसोर्ट भन्नुपर्छ। म त यसलाई एउटा बुटिक रिसोर्ट भन्छु है, किनकि अब यहाँ रेस्टुरेन्टहरूदेखि लिएर है यहाँ आएर खानलाई, बस्नलाई अनि घुम्नलाई पर्याप्त ठाउँ बनाइदिएको छ है। अनि आएर अब तपाईँ चाहनुहुन्छ उनीहरूसँग गोलमेल गर्न सक्नुहुन्छ, खेतीपातीमा हिस्सा लिन सक्नुहुन्छ होइन, तिनीहरूसँगै काम गर्न सक्नुहुन्छ। यस्तो बुटिक अब के भन्ने रेस्टुरेन्ट टाइपको एरिया छ र मजाले तपाईँले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है। यो आइडिया चाहिँ बबाल हो है। ल आउनुहोस्, अब यसरी सरर भित्र जाने प्रयास गर्दैछु म। माथि खाना तपाईँलाई भोक लाग्यो, खानु मन लाग्यो भने पनि ऊ पनि छ, फेरि रेस्टुरेन्टहरू पनि छन् क्या। ल अब यो त भइहाल्यो, अब घुम्नलाई पर्याप्त जग्गा छ। सबैभन्दा ठुलो कुरो चाहिँ यस्तो गजबको ठाउँ हेर्नलाई पैसा लाग्दो रहेछ। अब कुनै दिन अब तपाईँहरू पनि यो टोकियोको ठाउँ त के हो मलाई थाहा भएन है। म पनि अब साइकलमा घुम्दै आउँदाखेरि यहाँ आएँ। यहाँ आइसकेपछि चाहिँ मलाई पनि यसो हेरौँ है कस्तो रहेछ भन्ने तरिकाले घुमेँ। त्यस रमाइलो लाग्यो। तपाईँहरू पनि अब यता आउन सक्नुहुन्छ। त्यो एड्रेस चाहिँ म पनि दिन सक्दैन है, किनकि मलाई यो ठाउँको नाम थाहा छैन। ल यो भयो है। अनि यहाँहरूको यता पनि अब फुलहरू छ, लाग्छ यो ठुलो एरियामा फैलिएको रहेछ है। अब यहाँ त निस्कनुपर्छ। जस आज घुम्दै जाँदाखेरि अनेक नयाँ नयाँ चिजहरू देखिन पाइन्छ, नयाँ ठाउँहरू घुम्न पाइन्छ र नयाँ केही चिज सिक्न पाइन्छ क्या। यो नै अब के भनौँ, प्राकृतिकको सुन्दरता हो जे भनौँ होइन, यो नै मानवीय स्वभाव हो जे भनौँ। यसो का झनै यिनी फुल फुल्दा त बवाल देखिन्छ होला क्या। Guys, thank you very much, welcome.